इलाम जिल्लाको सदरमुकाम इलाम नगरपालिकाबाट 25 किलोमिटर उत्तर पुगेपछि एउटा मनोरम दृश्य देखिन्छ। त्यो दृश्य अग्लो पहाडबाट विशाल आवाजका साथ झरिरहेको सुन्दर झरना टोड्के झरनाको हो। इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 2 माई मजुवामा रहेको यस टोड्के झरना सहज रूपमा यातायात नपुग्दा र आवश्यक प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना बोकेको यस झरना नेपालको पहिलो अग्लो तेह्रथुमको ह्यातुङ झरना पछिको दोस्रो अग्लो झरना भए पनि प्रचार प्रसार भने हुन सकेको छैन। समुद्र सतहबाट 1600 मिटरको उचाइमा अवस्थित यो झरना 280 फिट अग्लो रहेको छ। यस झरनासम्म आइपुग्नका लागि मोटर बाटो निर्माण नहुँदा पर्यटक पैदल यात्रा गर्न बाध्य छन्। यस झरनाका लागि के कस्ता प्रयासहरू भइरहेका छन् त? टोड्के झरना व्यवस्थापन समितिका अध्यक्ष तुलाराम गुरुङ।
म तुलाराम गुरुङ, सन्दकपुर गाउँपालिका वार्ड नम्बर 2, म सम्बन्धित वार्ड नै मेरो वार्डमा नै मेरो घर पर्छ।
यो टोड्के झरना अहिले तपाईँको ब्याकग्राउन्ड पछाडि देखिरहेको छ, हामीले देख्न सकिरहेका छौँ।
हजुर।
यसको लागि के के पहल भइरहेको छ? यो एकदमै ठुलो चाहिँ महत्त्व बोकेको झरनाको रूपमा पनि चिनिन्छ, नेपालको दोस्रो अग्लो झरना भनेर पनि चिनिन्छ। यसको विषयमा तपाईँ आफू पनि समितिमा रहेको हिसाबले के कस्ता कामहरू भइरहेका छन्?
लगभग यहाँ चाहिँ एनजिओहरूले, गाउँपालिकाले पनि र स्थानीय स्तरबाट पनि यो झरना चाहिँ 280 फिट उचाइमा छ र त्यो ढुङ्गामाथिबाट खसेर चाहिँ त्यो तलको जमिन तपाईँको छोपिएको छ र त्यो भन्दाखेरि अझ अब फेरि त्यो उचाइलाई हेर्ने हो भने त्योभन्दा बढी पनि हुनसक्छ र त्यसले गर्दाखेरि यहाँ विदेशी पर्यटक, आन्तरिक पर्यटकहरू आइ नै रहनुहुन्छ। तर यो ठाउँ जति पनि उहाँहरूले यो ठाउँ अनुसारको व्यवस्थापन चाहिँ भइ नराखेको अवस्था रहेछ। यसलाई व्यवस्थापन गर्नु सक्यो भने चाहिँ भविष्यमा धेरै राम्रो छ मैले।
अब तपाईँ त समितिमा पनि रहनु भएको छ, समितिले चाहिँ के कस्ता कार्यक्रमहरू, योजनाहरू ल्याइरहेको छ यो झरनाको व्यवस्थापनका लागि?
हजुर, यहाँ यो झरनाको व्यवस्थापनको लागि चाहिँ नेचुरल हिसाब किताबले गार्डनहरू बनाउने, बाटोहरू बाहिरबाट आउने पर्यटकहरूलाई चाहिँ आउने जानेको लागि चाहिँ यो बाटो व्यवस्थित गर्ने भन्ने हिसाब किताबमा चाहिँ कामको सुरुवात भइराखेको अवस्था छ।
गाउँपालिकाले के कस्तो सहयोग गरेको छ?
गाउँपालिकाले पनि तपाईँको यो झरना लगायत सन्दकपुरभित्र भइराखेको, तपाईँको गाउँपालिकाभित्र भइराखेको पर्यटकीय स्थलहरूलाई चाहिँ अहिले एक नम्बर प्रदेशले यो सन्दकपुरलाई चाहिँ पर्यटन क्षेत्र घोषणा गरेर चाहिँ कार्य सुरु गर्ने भन्ने खालको चाहिँ नि भइरहेको छ, सुरुवात भइरहेको छ।
यसको लागि बजेटहरू विनियोजन गरेको छ कि छैन गाउँपालिकाले?
केही केही एनजिओले, केही केही तपाईँको गाउँपालिकाले पनि केही गरेको छ, तर फिक्स बजेट यति नै भनेर चाहिँ अहिले ऊ भइराखेको अवस्था छैन। र तपाईँको अन्तर्राष्ट्रिय पर्यटकहरूले पनि व्यक्तिगत हिसाब किताबमा अथवा संस्थागत हिसाब किताबमा चाहिँ यहाँ निर्माण र यो पर्यटन प्रवर्धन गर्ने क्रममा हामी पनि सहयोग गर्छौँ भन्ने खालको आश्वासनहरू आइरहेको छ।
अब जस्तै तपाईँ त समितिमा रहेर बस्नु भएको छ, त्यहाँनिर तपाईँको योजना चाहिँ कस्तो छ, के के गर्ने यहाँनिर आन्तरिक पर्यटक बाह्य पर्यटक भित्र्याउनका लागि योजना हुन्छ नि, अहिले तत्कालका योजना र भावी योजनाहरू के के छन्?
हजुर, मैले चाहिँ सुरुदेखि नै 2068मा यहाँ मेरै संयोजकमा चाहिँ पर्यटन महोत्सव भयो, यो माइमजर तत्काल तपाईँको गाविस हुँदैखेरि। अनि अब भावी कार्यक्रम चाहिँ यस क्षेत्रलाई तपाईँको कति पनि पर्यटकहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई खाने बस्ने होमस्टेको अवधारणाहरू चाहिँ व्यवस्थित गरेर उहाँहरूलाई चाहिँ आउने जाने र तपाईँको ठाउँ ठाउँ नोटिस बोर्डहरू राखेर चाहिँ बाहिरबाट आउने नयाँ पर्यटकहरूलाई चाहिँ अलमल नहुने हिसाब किताबले चाहिँ त्यस्तो किसिमको एउटा प्रत्यक्ष रूपमा चाहिँ सुविधा पुग्ने अथवा सहयोग गर्ने किसिमको गाइडलाइनहरू दिनुपर्छ भन्ने चाहिँ मैले चाहिँ सोच राखेको छु।
जस्तै यहाँ आउनको लागि एकदमै बाटोघाटोको अभाव रहेको देखिन्छ होइन, कठिन छ।
हजुर।
अनि यातायातको साधन सहज रूपमा यहाँ आउने अवस्था भयो भने यहाँको पर्यटन प्रवर्धन हुन्छ भन्ने देखिन्छ। अब बाटोघाटोको लागि चाहिँ समितिले के कस्तो कामहरू गरिरहेको छ र गाउँपालिकाबाट के कस्ता सहयोगहरू पाइरहेको छ?
हजुर, गाउँपालिकाबाट पनि सुरुवात भएको छ र तपाईँको समितिले पनि त्यो कुरालाई चाहिँ अगाडि बढाउने, अगाडि लैजाने कुरामा तपाईँको सक्रियताका साथ लागेको छ। र अहिलेको तत्काल चाहिँ के भयो भने यो यस क्षेत्रमा धेरै यो सबै पाँचैवटा वार्डहरू उत्तरी क्षेत्र, इलामको उत्तरी क्षेत्रको उसमा धेरै पर्यटकहरू आवागमन हुने भएकोले गर्दाखेरि कहाँबाट कसरी काम सुरुवात गर्ने भन्ने विषयमा गाउँपालिकामा पनि यस विषयमा छलफल भएको छ। र मैले चाहिँ के भनेको छु भने तत्कालको समस्या सन्तपुर गाउँपालिकाको जुनै वार्डमा भए पनि हाम्रो साझा समस्या हो र हामीले चाहिँ नि सहकार्य गरेर चाहिँ विकास त्यो कार्यलाई चाहिँ सफल गर्नुपर्छ भनेर छलफल गरेको कुरा।
हवस् त, तपाईँसँग यो जम्का भेट भयो संयोगवश, तपाईँले यो झरनाको विषयमा राम्रो जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद छ।
हजुर, सरलाई पनि पाथिभरा एफएमबाट आउने प्राविधिक सर, प्राविधिक सरलाई पनि मेरो तर्फबाट नमस्कार र तपाईँको स्टाफलाई पनि।
हजुर,
र यस झरनालाई अब आउने भावी दिनहरूमा चाहिँ कसरी विकास गर्न सकिन्छ, यहाँहरूबाट त्यो खालको मार्गदर्शन हामीले पाउनेछौँ भन्ने पूर्ण आशा राखेका छौँ। र यहाँहरूलाई आउँदा जाँदा बस्ने बाटाघाटाको सुविधाको लागि हामी लागि परेर यो कार्यलाई चाहिँ अगाडि बढाउनेछौँ।
हवस् त, धन्यवाद।
हवस्, धन्यवाद सर। हवस्।
2072 सालमा आएको विनाशकारी भूकम्पका कारण झरनाको मुनि ठुल्ठुला ढुङ्गाहरू खसेका थिए। त्यस ढुङ्गालाई विस्फोट गराएर त्यहाँ पोखरी बनाउने योजना गाउँपालिकाको रहेको छ। झरनाको तलतिर 30 मिटरको टेक ड्याम बनाउने र ट्रस्टको सानो पुल बनाउने योजना गाउँपालिकाको भए पनि काम भने भएको छैन। त्यहाँ पुग्ने पर्यटकलाई खाना बस्न पनि कुनै होटल र लजको सुविधा नभएको स्थानीय पत्रकार बीबीसी हाङखिमले बताउनुभयो।
नमस्कार, म बिबिसी याङखिम। म यस सन्दर्भ गाउँपालिका वार्ड नम्बर 2 साबिक माइबजार 4 निवासी र म यहाँको स्थानीय र यो टोड्के झरनाको लागि नेपालको दोस्रो अग्लो ठुलो झरना भनेर चिनिन्छ। तर यसको प्रचार प्रसार र यसको प्रवर्धन गर्नको लागि अलिकति बजेटको अभाव भइरहेछ। यो चाहिँ नेपालको दोस्रो अग्लो ठुलो झरना भनेर चिनिन्छ, तर चिने तापनि यो नाममा मात्र सीमित छ। यसको लागि विकास गर्न एकदमै जरुरी छ। त्यस ठाउँमा बाटोघाटो अनि बस्नको लागि होटल लजहरूको सुविधा कुनै छैन। त्यसको लागि गाउँपालिका र सम्बन्धित निकायको एकदमै त्यतातिर ध्यान जान आवश्यक छ र यसको प्रचार प्रसार देश विदेशसम्म पुर्याउन एकदमै जरुरी छ। र यसको पहलको लागि नेपाल सरकारको लागि पनि ध्यान आकर्षण गराउन चाहन्छु।
अहिले यो झरना हेर्न आउने आन्तरिक पर्यटकको संख्या भने बढ्दै गएको छ। धनकुटा, झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लाबाट हरेक वर्ष आन्तरिक पर्यटकहरू टोड्के झरना हेर्न पुग्ने गरेका छन्। केही विदेशी पर्यटकहरू छाटछुट्ट देखिए पनि यातायातका कारण जति संख्यामा पर्यटक आउनु पर्ने हो त्यो आउन सकेको छैन। यसै झरनाको छेउमा बसोबास गर्दै आएका स्थानीय सुभाष राई पर्यटकको विषयमा यसो भन्नुहुन्छ।
मेरो नाम सुभाष राई हो। यस सन्दकपुर वार्ड नम्बर 2 साबिक अहिले 2 नै होइन? हजुर, साबिक अहिले 2 नै हो।
अब यहाँनिर तपाईँ ठ्याक्कै यो एकदमै पर्यटकीय सम्भावना बोकेको टोड्के झरना भन्छ होइन, त्यसको ठ्याक्कै फेदमै छ तपाईँको घर।
2 र 3। हजुर हजुर हजुर
तपाईँलाई त थाहा छ यहाँको धेरै कुराहरू।
हजुर हजुर।
यहाँको पर्यटक आवागमन कस्तो छ?
आवागमन त अब तपाईँको भन्नुपर्दाखेरि यहाँनिर अब हिउँदा महिना, हिउँदा मासमा चाहिँ तपाईँको पर्यटन लगभग ज्यादी, बर्खामा अलिक कमै हुन्छ। बर्खामा चाहिँ अब किन कम हुन्छ भन्दाखेरि अब तपाईँको वर्षा ज्यादी, त्यही भएर पनि बर्खायाममा मान्छे कमै हुन्छ। अब हिउँदा मासमा चाहिँ अब तपाईँको बाटो पनि सजिलो, सुक्खा, त्यही भएर चाहिँ अब हिउँदामा चाहिँ अब ज्यादै नै हुन्छ भनौँ न। लगभग वर्षौँधी 10 देखि 20 हजारको हाराहारीमा यहाँनिर चाहिँ पर्यटन।
कतातिरका प्राय बाह्य पर्यटकहरू, विदेशी पर्यटकहरू आउनुहुन्छ कि आन्तरिक पर्यटक आउनुहुन्छ?
आन्तरिक पर्यटकै ज्यादै हुन्छ, बाह्य पर्यटकमा चाहिँ लगभग मानिलिउँ वर्षौँधी 100-200 जनासम्म चाहिँ देखा पर्छ, न त्योभन्दा ज्यादै देखा पर्दैन यहाँनिर।
अब यो टोड्के झरना अझै पनि जति प्रचार प्रसार हुनुपर्ने त्यति भएको छैन होइन, यो एकदमै पछि परेको छ।
हजुर।
यो टोड्के झरनालाई व्यवस्थापन कस्तो गरिदिएदेखि हुन्थ्यो भन्ने तपाईँको अपेक्षा छ?
यस टोड्के झरनालाई चाहिँ अब व्यवस्थापन गर्दाखेरि चाहिँ अब पर्यटन आउनुकै लागि हो पहिलो कुरो। अब यसलाई चाहिँ अब बाटोहरू चाहिँ अलिक व्यवस्थित, ट्रेकिङ बाटोहरू भए पनि अलिकति मापदण्ड अनुसार राम्रो पर्यटकलाई हिँड्नु सहज तरिकाको बनाउनु पाए चाहिँ पर्यटनहरू ज्यादै भित्रिन्थ्यो कि भन्ने आश चाहिँ हो।
तपाईँको अब जस्तै गाउँपालिका अहिले त स्थानीय सरकार छ होइन, यो स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
यहीँ नजिकको स्थानीयवासी भएको नाताले के गरिदियोस् भन्ने चाहना छ तपाईँको?
अब मेरो गरिदियोस् भन्ने चाहना चाहिँ अब त्यही हो, पर्यटन अब भित्राउनुपर्छ, देशको आय स्रोत पनि हो पर्यटन। त्यसमा अब बाटो आउनुको लागि चाहिँ सहज बाटोहरूको चाहिँ निर्माण गरिदिनुपर्छ भन्ने चाहिँ मेरो त्यति नै हो।
हस् त, तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
माई मजुवामा टोड्के झरना बाहेक अन्य यस्ता थुप्रै ससाना झरनाहरू रहेका छन्। यिनीहरूलाई उचित संरक्षण र व्यवस्थापन गर्न सके सन्दकपुर गाउँपालिका पर्यटकीय गन्तव्यको प्रमुख आकर्षणको केन्द्रबिन्दु बन्ने कुरामा कुनै दुईमत छैन। यसका लागि स्थानीय सरकार र प्रदेश सरकारको बेलैमा ध्यान जान जरुरी रहेको छ।
झरना, अघिको टोड्के झरना क्यामेरामा कैद नभएको, यो मुनि टोड्के झरनाबाट झरेको पानी फेरि यहाँ अर्को झरना बनेर यसरी स्टेप स्टेप आएको छ।
थुप्रिँदै हाल्नु पर्ने त्यो त। हामी के पानी चढ्छ यहाँबाट पनि झर्छ उकालो यो।
होइन, हामी पुल जान्छौँ नि त।